सम्पूर्ण दर्शकवर्ग नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अब यो गीताको चाहिँ श्रीमद्भगवद्गीताको 9 अध्यायको दोस्रो भिडियो मैले बनाउँदैछु, दोस्रो भाग। मया देशमा प्रकृति सुयते सचराचरं हेतुनान्य कौन्तेय जगत विपरिवर्तते। यहाँसम्मको व्याख्या यो गएको भिडियोमा प्रस्तुत भइसकेको छ। पहिलो, दोस्रो, तेस्रो, चौथो अध्याय, पाँचौँ अध्यायतिर भन्दा अलिकति यहाँ विषयहरू अलिक छोटो गरेर प्रस्तुत गरेको छु, किनभने उनी कुराहरू कतिपय नजिक नजिकका कुराहरू भएको हुनाले तिनलाई दोहोऱ्याइरहन आवश्यक नदेखेको हुनाले अलिकति छोट्याउँदै गएको छु। अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितं परम भावं जानन्तो मम भूत महेश्वरम। अवजानन्ति मे मूढा, मूर्खहरूले, बुद्धि नभएका, ज्ञानको चक्षु नभएका मान्छेले माम मानुषीं तनुमाश्रितम, मनुष्यको शरीर लिएको मलाई चाहिँ मान्छे जस्तै मान्छन्। इङ्गितज्ञ पूर्व प्रौढा एका रामश्च विष्णय साततम पुंसां भूतावास मम सत। द्वारिकाका नागरिकहरूले तम्मेनेरे मेन के उडो त्यो श्लोक उठेन। समुद्रमा चाहिँ सँगै चन्द्रमा र ऊ चाहिँ सँगै भए पनि माछाले जस्तै समुद्रलाई चिन् के अरे नदीलाई चिन् के अरे चन्द्रमालाई चिन्दैनन्, त्यसै गरी भगवान्लाई उनीहरूले सामान्य द्वारिकावासीहरूले हामीभन्दा के चमत्कारी हो भनेर चिने, तर वास्तवमा परमात्माको रूपमा चिनेनन्। त्यसै गरी यहाँ पनि त्यो कुरा हुन्छ। मानुषीं तनुमाश्रितम परम भाव जानन्त मम भूत महेश्वरम। मेरो भूत र महेश्वर सम्पूर्ण प्राणीको महान ईश्वर मलाई चाहिँ उसले चिन्दैनन्। यो भाव जुन हो, मेरो जुन भाव हो, सत्ता हो, त्यसलाई उनीहरूले नचिनेर मान्छे जस्तै अलि आफूभन्दा अलि बढी शक्ति भएको भनेर मान्छन्, तर परमात्मा हो भनेर चाहिँ मलाई चिन्दैनन्। वास्तवमा हाम्रै गाउँठाउँमा पनि यस्तो हुन्छ, अलिकति आफ्नो गाउँठाउँ गऱ्यो भने पुराना बुढा पुरानाहरूले उसलाई टेर्दैनन्, ए ऊ फलानाकै त छोरा हो भनेर भन्छन्। त्यस्तो चमत्कार भएर तुलसीदासले भन्छन्, तुलसी उहाँ नजाए जहाँ जन्मकी ठाउँ, गुण अवगुण सब छोड्के धरे तुलसीया नाउँ। गाउँकाले वास्तवमा चाहिँ त्यो फलानाकै छोरा भनेर चिन्दछन्। अब त्यो उसलाई चाहिँ परमात्मा विशिष्ट प्रकाण्ड विद्वान भयो भने उसलाई चाहिँ त्यहाँको समाजले त्यसरी मान्दैन। एक त छोराको त्यो दृष्टिले पनि हुन्छ र विद्वान मान्छेले पनि वास्तवमा त्यहाँ मान खोज्न हुँदैन, किनभने त्यहीँ हुर्केको केटीकेटी नै हो भनेर आफूले पनि त्यो मान्ने हो भने बल्ल समाजमा समता हुन्छ, नत्र भने भद्रगोल हुन्छ। यो पनि कुरा हो। भगवान्लाई पनि चिनेन भने अरू चाहिँ सामान्यहरूलाई त त्यो गाउँलेले चिन्ने कुरा त धेरै टाढाको कुरा हो। भगवान्लाई नचिनेपछि के गर्छन्? मोघाशा मोह कर्माणो मोह ज्ञान विचेतस, तिनीहरू के हुन् जसले भगवान्लाई चिन्दैनन्, मोघाशा बेकारको कुरालाई आशा गर्छन्, भौतिक सुखलाई चाहिँ के के नै हो भनी सोचेर मोघाशा व्यर्थैका आशाहरूले चाहिँ आशा लिएर अघि बढ्छन्, मोह व्यर्थ आशा गर्छन्, नचाहिने कुराको आशा गर्छन्। कुकुरले हड्डी चुसे जस्तै यो भौतिक सुखबाट चाहिँ वास्तवमा आफ्नै आफ्नै शरीर गल्ने हो, वास्तवमा त्यसमा आनन्द छैन भन्ने कुरा उनले बुझ्दैनन्, त्यसैलाई सुख ठान्छन्। जब अन्तिम बेला हुन्छ, अन्तिम बेला के गर्ने? आखिर श्रीकृष्ण रहेछ एक, नभक्ति भो ज्ञान नभो विवेक। देवकोटाले पनि भन्नुहुन्छ अन्तिममा मलाई ज्ञान भयो, वास्तव त्यो परमात्मा कृष्ण भन्ने एउटा रहेछ भन्ने ज्ञान भयो, उहाँलाई अन्तिममा ज्ञान भएको कुरा आयो। तर अन्तिममा पनि ज्ञान हुन्न। अन्तिममा त धेरैलाई त के हुन्छ भने दुःख दर्द कष्ट ऐया रात ठुले गर्दा झन् ज्ञानै हुँदैन। परमा मजानन्त राक्षसी मासु चाहिँ प्रकृति मोहिनी स्त्रिता, तिनीहरू कस्तो हुन्छन् भने राक्षसको बुद्धि लिन्छन् अथवा राक्षसी असुर, राक्षसको अथवा असुरको, असुर राक्षस उही जातिका भएको उही वर्गका दैत्य र दानव जस्तै भएको असुर र भौतिक सुखमा हुरुक्क भएका यिनीहरू चाहिँ आश्रय राक्षसीमा चाहिँ प्रकृति मोहिनी, प्रकृतिको मोहनी छटामा लोभिएर प्रकृतिका सुखमा हुरुक्क भएर वास्तवमा त्यो परम तत्त्व चाहिँ यहाँभित्र चाहिँ यो प्रकृतिलाई कसले नचाहेको छ, यो सब कसरी चलिरहेछ भन्ने कुरा जान्दैनन्। त्यही प्रकृतिको बाह्य सुन्दरतालाई मात्रै देख्छन्, भित्री यो कला कसले बनाएको छ, यो फुलमा सुन्दरता कसले बढ्यो, के एन चित्रिका मयुरा, जसले मयुरलाई चाहिँ यस्ता छर्के छिर्के मिर्के बनायो होइन, एन शुक्लीकृता हंसा मयुर सेतो हाँसहरूलाई सेतो बनायो, यस्तो बनायो।
कोकिलोहरूलाई त्यस्तो मिठो बोल्ने गरायो। यो चाहिँ कसले गरायो? समय सत्य प्रतिम विधास्यति भन्छ, एउटा चित्रित होइन, सत्य प्रतिम विधास्यति, उसैले चाहिँ जसले यो सबै प्रकृतिमा यस्तो कला गरेको छ उसैले नै तिम्रो जीविका चलाइदिनेछ, उसले निर्धारण गरिसकेको छ, चिन्ता नल्याऊ भनेछ क्या। त्यस कारणले गर्दाखेरि बुझ्ने मान्छेले जीविकाको लागि अति वृत्त्यर्थम नाति चेष्टत, सामान्य चेष्टत, नाति चेष्टत अति अति धेरै हुरुक्क भएर धेरै कोसिस गर्ने होइन, सामान्य कोसिस गर्नुपर्छ सामान्य गुजाराको लागि। गुजाराको लागि भन्दा हुरुक्क भएर धेरै चाहिँ थुपार्न थाल्यो भने सङ्ग्रह विनश्यति, मोक्ष सङ्ग्रहण सहतिन विनश्यति, त्यो मौरीले मह जम्मा गरे जस्तो त खाने बेला अर्कैले खाइदिन्छ। त्यस कारण अति धेरै थुपार्न पनि हुँदैन भन्ने कुरा त्यो मान्छेले बुझ्दैनन्। मोहिनी प्रकृतिको धनको लोभले गर्दा मान्छेहरू सम्मानको लोभले गर्दाखेरि त्यही बाटोमा लाग्छन्। मोहिनी प्रकृतिमा आश्रित, प्रकृतिको स्वभावै त्यस्तो हुन्छ, मान्छेको निम्नगामी प्रवृत्ति हुन्छ, तलतिर पानी बगे जस्तै तलतिर बग्छन् अनि तलतिरको बुद्धि नै हुन्छ, उकालोतिर चाहिँ सोच्ने त कुरै आउँदैन। तलतिर पानी बग्न सजिलो जस्तै मान्छेको पनि बुद्धि तलतिर जान धेरै सजिलो छ। त्यस्ता ती आसुरी भाव र राक्षसको भावकाहरू त्यस्तै हुन्छन्। मन्यमानस्तु मां पार्थ दैवीं प्रकृतिमाश्रिता भजन्ते मन्य मनसो ज्ञात्वा भूतादिमा। महात्मनस्तु, महात्माहरूले, तर यिनी त अज्ञानीहरूको कुरा भयो, महात्माहरूले के भन्छन् भने बुझ्छन् उहाँलाई। महात्मनस्तु माम हे पार्थ दैवीं प्रकृतिमाश्रिता, प्रकृतिको दैवी गुणलाई सम्झेर, प्रकृतिको दैवी शक्तिलाई बुझेर, प्रकृतिभित्र रहेको म पुरुषलाई दैवी शक्ति, त्यो सृष्टिको विचित्र शक्तिभित्र रहेको एउटा प्राणीलाई चिनेर, तत्त्वलाई चिनेर, आत्मतत्त्वलाई चिनेर भजन्ते नन्य मनसो, अनन्य मनले, अनन्य भावले चाहिँ भजन गर्छन्। ज्ञात्वा भूतादिमा के भनेर जान्दछन्? भूतादि सम्पूर्ण प्राणीको आदि स्वरूप यिनै हुन् भनेर चिनेर उनीहरूले मलाई भजन गर्छन्। प्रकृति उनले वास्तवमा विशेषज्ञ विद्वानहरूले चाहिँ अन्तर्दृष्टिबाट चाहिँ चिन्दछन्। माम दैवी प्रकृतिमा प्रकृतिमै उत्पन्न भएर आएको भए पनि, प्रकृतिकै मान्छे देखिए भए पनि, साधारणको दृष्टिमा प्रकृति जस्तो देखिए पनि भगवान्को परम प्रकृति भएर चेतन प्रकृति यहाँ आत्मा नै भनेको हो, आत्मा नै हो भनेर चिन्दछन्। प्रकृतिमा आश्रिता परम दैवी प्रकृतिमा आश्रिता, दैवी सम्पत्तिवाला, यो विषय यसरी बुझौँ, दैवी सम्पत्तिवाला महात्माहरूले, प्रकृति भनेपछि दैवी सम्पत्ति, दैवी प्रकृति, दैवी सम्पत्ति, मानवीय सम्पत्ति, आसुर सम्पत्ति, तीन प्रकारका सम्पत्ति छन्। दैवी सम्पत्ति भनेको सत्वगुण प्रधान भयो, आफ्नो केही बिगारेर भए पनि अर्काको भलाइ गर्ने बुद्धि दैवी सम्पत्ति हो, सत्वगुणको उच्चतम रूप हो त्यो। अनि मानवीय प्रकृति भनेको आफ्नो नबिगारिकन अर्काको भलाइ गर्ने मानवीय स्वभाव हो, दैवी मानवीय राजस सम्पत्ति हो, सत्वगुणमय, सत्वगुणबाट नियन्त्रित रजोगुण हो। अनि यस्ता सज्जनहरूले चाहिँ महात्मा पर्छ दैवी प्रकृतिमा आश्रिता भजन्ते नन्य मनस, एकदम अनन्य मनबाट यो सबै प्रकृतिका पदार्थहरूलाई देख्छन्। यो प्रकृति के छ र? सबै चाहिँ जुनसुकै चिज देख्छन्, ढुङ्गा माटोहरू जस्तै चाहिँ जड्छन्, यिनी नश्वर छन्। त्यस्तै 84 लाख योनिका जति पनि शरीर छन् ती सबै नाशवान हुन्। त्यहाँभित्र रहेको परम तत्त्व जुन आत्मा हो त्यो मात्र नित्य हो, त्यो परमात्माकै अंश हो भनेर सबैलाई चाहिँ भजन अनन्य मनसो, अनन्य मनले चाहिँ सबैलाई भजन गर्छन्। त्यो एउटै परमात्मा हो भने सबैतिर सबै प्रकृतिका सम्पूर्ण प्राणीलाई सम्मान गर्छन्। र निर्वाहको बेला, जीविका निर्वाहको बेला बाध्यता पर्दा शास्त्रले तोके अनुसार गर्छन्। किनभने सबैलाई बराबर देख्दा धान काट्न पनि भएन, त्यो पनि त्यहाँ पनि हरियो हुन्छ, रुख काट्न पनि भएन, जरुरत परे बेला यज्ञादिको लागि समिधा काट्न पनि भएन। त्यस बेलामा शास्त्रको अनुसार गर्छन्। त्यहाँ आफूलाई कर्ता सम्झँदैनन्, शास्त्रको आज्ञालाई पालन गर्छन्। राजाको आज्ञा पालन गरेर, सरकारको आज्ञा पालन गरेर सेना पुलिसले चाहिँ काम गर्यो भने मान्छेलाई अपराधीलाई पक्रिने मार्ने जे गर्नुपर्छ त्यो गर्यो भने उसलाई चाहिँ पुण्य नै हुन्छ, पाप हुँदैन। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ भगवान्लाई सबैतिर भगवान् देखेर उनले चाहिँ बडा पवित्र भावले उनीहरूले चाहिँ भजन गर्छन्। महात्मा दैवी प्रकृतिमा श्रद्धा भजन त नन्य मनस, अनन्य मनस, जता देखिए पनि भगवान् देखि बाहेक अर्को होइन। अनन्य मनस यहाँ दुईवटा सब अर्थ हुन्छ। एउटै उहाँमा मात्रै मन लगाएको भनेपछि एउटा भगवान्को एउटा मूर्तिमा मन लगायो, अरूलाई हेला गर्यो, वास्ता नगर्यो भन्ने अर्थ होइन। र तेस्रो श्रेणीको भक्तले मात्रै यस्तो सोच्छ, आफ्नो इष्टदेवलाई मात्रै ठुलो मान्छ, अरू सबलाई त भारे भरे मान्छ, गन्दै गन्दैन। अर्चायमेव हरे पूजामेव श्रद्धेहते न तद् भक्ति चान्यसु सभक्त प्राकृत स्मृत। एकादश स्कन्धको दोस्रो अध्याय श्रीमद् भागवतमा यस सम्बन्धी कुरा धेरै भिडियोमा आइसकेको छ।
तिनीहरू अनन्य भनेको तेस्रो दर्जाका अनन्य भक्त हुन्। त्यस्तो अनन्य भक्तिबाट मोक्ष हुँदैन। त्यो चाहिँ भक्तको बाटोमा चाहिँ हिँडेको छ, त्यसबाट दोस्रो श्रेणीमा जानुपर्छ। दोस्रो श्रेणीको व्याख्या पनि भक्तका अवस्थाहरू भन्नेमा मैले व्याख्या गरिसकेको छु भागवतको प्रसङ्गमा। र उत्तम श्रेणीमा त अनन्य भनेपछि भगवान्देखि बाहेक केही पनि छैन भनेर यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भनेर सम्पूर्णभित्र त्यही एउटै आत्मा हो। त्यो कौवा, कुकुर, बिरालो, बाघ, चितुवा इत्यादि चाहिँ सबै यी सब त्यो बोक्रा हुन्, बोक्रा हुन्, यी सब मात्रै फरक हुन्। त्यो भित्रको एउटै तत्त्व जसले सबैलाई हिँडाएको छ, डुलाएको छ, गतिशील गराएको छ, त्यो एउटै परमात्मा हो भनेर परमात्माकै भावले कसैलाई पनि दुःख दिँदैनन्। त्यो अनन्य मनुष्य, अनन्य भक्त हुन्। त्यस किसिमका भक्तहरूले त मलाई एकदम चिनेर भजन गर्छन्। तिनीहरू शान्त हुन्छन्। कसैले कसै केही पनि उनीहरू कुनै भावना दुर्भावना नभएपछि कसैबाट घातै भयो, आफूलाई चोट लाग्यो भने मेरो प्रारब्ध हो, यो निमित्त बनेर मलाई घाटा नोक्सान गर्न आइपुग्यो, वास्तवमा मैले पूर्वजन्ममा बिगारेको थिएँ होला, त्यस कारणले गर्दाखेरि यस्तो गर्न आयो भन्ने हुन्छ। मेरो पनि हाम्रै घटना त्यस्तो भएको, एउटा औँठी हरायो, मैले सोचेँ मेहनतकै कमाइ थियो, किन हरायो होला, अचम्मसित हरायो, पछि चाहिँ त्यो सजिलैसित प्राप्त भयो। मैले सम्झेँ यो मेरो कमाइ नपाउँदाखेरि मैले सोचेँ मैले पूर्वजन्ममा कसैको ऋण खाएको रहेछु होला, त्यसो भएर त्यो हरायो, नत्र हराउन नपर्ने हो, यो जन्ममा त मैले कसै बिगारेको छैन, मलाई त्यो ढुक्क थियो। भयो भने गयो भने मेरो अर्को पूर्वजन्मको कोही ऋण थियो होला, मैले तिरेँ होला भने चित्त बुझाएँ। पछि वास्तवमा पूर्वजन्मको ऋण रहन्छ, त्यो औँठी सजिलै भेटियो, अथवा अस्वाभाविक रूपमा भेटियो। त्यस कारणले गर्दा यो यसै किसिमले मान्छेले चित्त बुझाउन सक्यो, त्यो भेटियो खुसी नै लाग्यो। नभेटिँदाखेरि के भयो भने वास्तवमा त्यो मेरो पूर्वजन्मकै ऋण थियो होला त यसरी गयो भने मैले चित्त बुझाइसकेको थिएँ। त्यो चित्त बुझेपछि त्यति केही न केही आंशिक पीडा त जरुर हुन्छ, किन हुन्न थियो, एक तोलाभन्दा बढी थियो, छ भनौँ। तर पनि यो वास्तवमा मेरो ऋणै तिरेको भन्ने भावना बलियो हुँदै गएपछि त त्यो हराएको पिरै हुँदैन, मैले साहु तिरेँ भन्ने हुन्छ। तर लौ न मेरो हरायो भने त चिन्ताले मान्छे चाहिँ ग्रस्त हुन्छ, डिप्रेसन हुन्छ, झन् बर्बाद भयो, कुनै काम गर्ने हिम्मत पनि हुँदैन। यही हो मान्छेको भावनाको कुरा हो। जे पनि हुन्छ यहाँ नियन्त्रित, दैवको नियन्त्रण प्रारब्धबाट नियन्त्रित हुन्छ भन्ने कुरा बुझ्ने हो भने मान्छेलाई विपत्तिमा पनि दुःख लाग्दैन, सम्पत्ति पनि मात लाग्दैन। कहीँबाट एक्कासी बर्सियो भने मैले पूर्वजन्मको प्रारब्धमा कसैलाई रिझाएको रहेछु, कसैले ल्याएर दियो, यसरी भन्ने निमित्त सम्झन्छ। पाउँदाखेरि पनि सुख पाउँदा पनि मात्तिँदैन, दुःख पर्दा पनि आत्तिँदैन। यही हो ज्ञान भन्ने कुरा, यही हो। अनि धोप धेरै लोभ हुँदैन, सामान्य गुजाराको लागि गर्नुपर्ने गर्नु पर्यो, त्योभन्दा बढी थुपार्नेतिर प्रवृत्ति हुँदैन। यो भन्न जति सुलो छ आफूले लागू गर्नको लागि सतत साधना गर्नुपर्छ। जब जसले थुपार्नतिर लाग्यो भने एकपटक अब अलिकति थुपार्यो भने त्यो त्यसलाई बढ्दै जान्छ। यो 99को कथाको एउटा रोग आउँछ। एउटा सेठ साह्रै चाहिँ सधैँ 99 साह्रै हिसाब किताब मात्रै गर्ने, पैसा थुपार्न मात्रै आउने, मेरो 50 पुस्तालाई खाने कुरा भयो, अझ पुगे 51ले के खान्छन् भनेर छटपटाउने। एउटा साधु नजिकै थिए, उनले चाहिँ ए भगवान्को चिन्तन गरेर चाहिँ भजन गाएछन्, मस्त भिख मागिरहेका छन्, खाछन्, मस्त सुतेका छन्। अनि सेठानीले भनिछन् आफ्नो श्रीमानलाई देखाएर, हेर्नुहोस् त त्यहाँ साधु कस्ता छन्, यस्तो ज्ञानी छन्, निर्धक्क छन्, भगवान्को भरोसा छन्, कति सन्तुष्ट छन्, खाए पिएका राम्रा छन्, तपाईँ त सधैँ छटपटा के पाउनु यो सम्पत्तिले भन्दा, ए मैले त यो मेरो बिमारी तिनलाई सार्दिउँ भनेछन् कि साहुले। लौ त हेरौँ त कसरी सार्नुहुन्छ भनेको त उहाँले गरेछन् जम्मा सेठले गरे के गरेछन्, त्यो जुन साधु थिए उनको घरको ठ्याक्क बाहिरपट्टि अरूले नदेख्ने, उनको भित्रबाट निस्किँदा ट्याक्क नजर पर्ने किसिमले 99 रुपियाँ स्वर्ण 99 रुपियाँ राखिदिए। त्यस बेला त सुनकै सिक्का हुन्थे, 99 रुपियाँ राखिदिए। ओहो, उनी निस्के च्याट्ट देखे, ओहो 99 रुपियाँ हो, आज भिक्षा माग्ने गर्दा त अलिकति अलि धेरै मागेर ल्याएर 100 रुपियाँ गरायो भने त हुन्थ्यो नि भन्ने मनमा चिन्ता लिएर भिक्षा माग्ने गए, मागे, कमाएर लिएर आउँदा भिक्षा आउँदा त 105 रुपियाँ भयो। ए अझ अलि धेरै गर्नुभयो त 200 हुन्थ्यो कि भने, त्यहाँबाट 300 हुन्थ्यो कि 400 हुन्थ्यो, धन सम्पत्ति हुरुक्क भएर त्यो सेठ जस्तै दुःखी भए। त्यो कथा सुनिन्छ नि, त्यो कथा होइन, हाम्रो जीवनको यथार्थ हो त्यो। हामीले पनि जब सम्पत्ति भौतिक सम्पत्ति थुपार्न थाल्यौँ भने हामीलाई त्यो दुःखको घर नै त्यही हो, निर्वाहको लागि चाहिन्छ। जब थुपार्न खोज्यो भने उसले 100 रुपियाँ 99लाई 100 पुर्याउने चिन्ता नगरेको भए आज भगवान्ले यत्रो दिएर पठाउनु प्रारब्धमा लेखेको रहेछ भने त्यसैमा सन्तुष्ट खुसी भएर त्यसलाई थुपार्नतिर नलागेको भए त तिनलाई विपत्ति त आउने थिएन। त्यसै गरी हामीले पनि विपत्ति निम्त्याएका हौँ। हामीले यही शिक्षा लिन सक्यौँ भने मात्रै हामीलाई जीवनमा सुख हुन्छ। भजन्ते नाम ज्ञात्वा भूतादि म भूतको आदि सम्पूर्ण प्राणीको आदि हुँ। सृष्टिको भूतादि त चाहिँ सृष्टिको त महत्त्व त भयो, त्यो पनि महत्त्व त भगवान् प्रकृति परम पुरुष भयो, पुरुषबाट पुरुषको शक्ति प्रकृति, प्रकृतिबाट महत्त्व महत्त्व अहङ्कार, यसरी सबै सबै सृष्टि प्राणीहरूको सृष्टि भएको सबैको सुरुको चाहिँ जुन मूल चाहिँ तत्त्व म नै हो भन्ने कुरा बुझेर मलाई नै सम्पूर्ण अनन्य भावले मलाई भजन गर्छन्। तिनीहरू चाहिँ यस संसारको बन्धनमा पर्दैनन्। यो गीताका प्रवचनलाई आफूले लागू गर्न कोसिस गर्नुपर्छ। जब हाम्रो कुनै चिज हरायो भने हामीले मेरो पूर्वजन्मकै ऋण थियो भनेर चित्त बुझाउने कोसिस गऱ्यौँ भने आज बुझ्दैन, आज 25% बुझ्छ, भोलि 50% बुझ्छ, आज 10% बुझ्दा भोलि 20%, पर्सि 30% बुझ्दै बुझ्दै गयो भने त्यो 100% हुन्छ। मैले ऋणै तिरेँ भन्ने मान्यो भने त्यो ढुक्क हुन्छ। तर चाहिँ लौ मेरो हरायो आज 10% चिन्ता गर्यो, भोलि 20% झन् झन् चिन्ता गर्दै गर्दै गयो भने त्यो फर्केको त गएको त आउँदैन, अनि झन् डिप्रेसन भएर बर्बाद हुन्छ। उसले कुनै काम आँटिलो कामै गर्नै सक्दैन। त्यस कारण त यही हो दुःखको जड भन्ने कुरा वास्तवमा बुझ्नुपर्छ। भजन्ते नन्य मनस, अनन्य मनले भजन गर्नुपर्छ। त्यही परमात्मा नै सबैतिर छ भन्ने भावले आयो भने पनि चाहिँ परमात्माको इच्छाले प्राप्त गर्यो, प्रारब्ध अनुकूल भएर आयो, गयो भने पनि मेरो थिएन गयो भन्ने भावना भयो भने मान्छेलाई दुःख हुँदैन, सम्पत्तिमा पनि मात आउँदैन, विपत्तिमा पनि दुःख कष्ट हुँदैन। यस्तै हो भने हामीले जाडो गऱ्यौँ, बर्खालाई सहिरहन्छौँ, लौन नि भनेर चिच्याएर रुँदैनौँ। त्यस्तै यस्तो भौतिक पदार्थ पनि हामी यसै गरी यो साधना गर्नुपर्छ। एकैचोटि भनेर लाग्ने कुरा होइन, यो पौडी खेल्ने जस्तै कुरा हो। प्र्याक्टिकल प्रयोगात्मक रूपमा अनुभव गर्दै गर्दै जाने हो भने बल्ल यो लोभ घट्छ, नत्र सुनेर मात्रै त घट्दैन। यो बारम्बार भनिएको छ, हामीले शास्त्र प्रवचन गरेका छौँ, तर जसले प्रवचन गर्छ उसैले सबभन्दा बढी प्रवचन गरेको छ। यो थपिएकै छ कि एउटा आगमै भएको छ विचित्र। जसले धेरै प्रवचनबाट चाहिँ कमायो दक्षिणायन, मैले योभन्दा पहिलेको व्याख्यानमा दक्षिणायन, दक्षिणा नै अयन छ। कतिवटा धेरै दक्षिणा पाइयो भने मोलतोलै गर्ने दक्षिणायन, दक्षिणायन भएका चाहिँ वास्तवमा तिनको गति हुँदैन। दक्षिणतिर चाहिँ कृष्ण पक्ष भनेको पापको पक्ष हो, कृष्ण पक्ष भनेको पापको पक्ष हो, अधर्मबाट अन्यायबाट कमाइ गर्ने बुद्धि भनेको अँध्यारो पक्ष हो, त्यसमा मरेका मान्छे नरकतिर जान्छन्। उज्यालो पक्ष उज्यालो चाहिँ समय भनेको चाहिँ धर्मको पक्ष हो। त्यहाँ आफ्नो चरित्रलाई आफूले छर्लङ्ग आफ्नो गल्तीलाई आफूले स्वीकार गरेपछि मनमा क्लेश रहँदैन। त्यस पछाडि उज्यालो हुन्छ, उसको मुखै उज्यालो हुन्छ। मनभित्र कुम्सेको छ विचार भनेपछि उसको मुख जहिले पनि अँध्यारो हुन्छ। त्यस्तो अँध्यारो मनले मरेको मान्छे, बाँचेको मान्छे मरेपछि नै अँध्यारै गतिमा पुग्छ, दक्षिणायनमै जान्छ। यो भनेको दक्षिणतर्फ कृष्ण पक्षमा मरेका जति दक्षिणायनमा मरेका जति मान्छे नरकतिर जान्छन् भन्ने कुरा त्यो सामान्य अर्थ, लाटो लाटो त्यो अर्थ वास्तविकता होइन। वास्तवमा उत्तरायण दक्षिणायनको मैले बुझेको अर्थ त्यो हो। ज्ञात्वा भूतात्मा सततं कीर्तयन्तं भजन यजन्तश्च दृढव्रता नमस्यन्तश्च मां भक्त्या नित्ययुक्ता उपासते। सततं कीर्तयन्तो मां, उनीहरूले के गर्छन् त्यस्ता ज्ञानी मान्छेले सततम लगातार कीर्तन गरिरहन्छन्। कीर्तन गर्ने भनेको हरे राम हरे राम कीर्तन होइन, भगवानको कीर्तन त छँदैछ, भगवानको गुण कीर्तन, नाम कीर्तन, गुण कीर्तन। नाम कीर्तन समयमा भगवानको मन्त्र हो त्यो। भगवानमा तन्मय भएर भगवानको छविलाई ध्यान गरेर सञ्चिन्तय भगवत चरणारविन्दम, श्रीमद् भागवत तृतीय स्कन्धको 28औं अध्यायमा कपिलजीले देवहूति मातालाई बताएको शिक्षा छ। त्यसै गरी नित्य तन्मय भएर भगवानको चाहिँ कीर्तन गर्यो भने कीर्तयन्त, त्यो कीर्तन गर्ने, भगवानको चिन्तन गर्नु, पहिला श्रवण चिन्तन गर्ने अनि त्यसको कीर्तन गर्ने, अनि उहाँका गुण विशेषता, आहा भगवानले लगाएको श्रृङ्गार कस्तो राम्रो, हृदयभित्रको भगवानलाई देखेर उहाँले लगाएका सबै आफूले कल्पना जे जे कल्पनाको झर्लक्क चित्र चाहिँ आइदिने, त्यस्तो भयो भने मान्छे तिनी मुक्त हुन्छन्। सत कीर्तन यतन्तश्च दृढव्रता, कठोर व्रतको साथमा यतन्त, यतन यतन्तो यतन्त सत्री प्रत्यय भएको छ, निरन्तरताको अर्थमा सत्री प्रत्यय हुन्छ। सानच प्रत्यय पनि चाहिँ मतलब त्यही निरन्तरताको अर्थमा लगातार यत्न गरिर कोसिस गरिरहन्छन् उनी, किनकि उनी दृढ व्रत हुन्छन्, व्रतमा कति पनि डगमगाउँदैनन्। हावा लागेको बेला बालेको बत्ती जस्तो ढिलपिल ढिलपिल गर्ने, धप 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 गर्ने गर्दैनन्, ठ्याक्कै दृढ व्रत हुन्छन्, व्रत आफ्नो व्रत नियममा अटल हुन्छन्। त्यस्ता मान्छेले यतन्तश्च नमस्यन्तश्च माम भक्त, तिनीहरूले मलाई नमस्कार गरिरहन्छन्। नमस्यन्तश्च अहिले पनि नमस्कार गर्छन्, भोलि पनि नमस्कार गरिरहनेछन्। हिजो त्यसरी नमस्यन्तश्च अहिले मात्रै होइन, भोलि पनि सधैँ नमस्कार गरिरहनेछन्। नमस्कार गरी यहाँ लिट लगारको प्रयोग छ। नमस्यन्तश्च नमस्या, आज नमस्कार गरे भोलि होइन, छोड्ने होइन, सधैँ नमस्यन्तश्च, भूतकाल अब भविष्यकाल भनेपछि त सधैँलाई नमस्कार गरिरहने मान्छे नित्य युक्ता उपासते, नित्य युक्त भएर, युक्त भनेको निरोग क्षेम आत्मवान, योग र क्षेम प्रभुले नै मिलाइदिनुहुन्छ। मलाई जुन सम्पत्ति छैन त्यो प्रभुकै व्यवस्था हुन्छ, प्रभुले व्यवस्था गरिदिनुहुन्छ। मेरो जुन सम्पत्ति छ त्यसको रक्षा नै प्रभुले गरिदिनुहुन्छ, किनकि म प्रभुको हुँ, म चाहिँ प्रभुको शरणमा छु भने ढुक्कसित प्रभुको भर पर्ने हो भने उसले रक्षा गर्छ। त्यो बिरालोको बच्चा माउको चाहिँ उसमा ढुक्क भएर बिरालो जता लगे पनि त्यो बच्चा चाहिँ ढुक्क भएर उसको उसमा लाग्छ, उसले मुखले च्यापेर बिरालो पाठा सार्ने हुन्छ नि, त्यसरी ढुक्क भएर चाहिँ बस्छन्। त्यस कारण त भगवानमा विश्वास, दृढ विश्वास भयो, जगतभरि भगवान नै छ भने विश्वास भयो भने उसले नित्ययुक्त निरोग क्षेम आत्मवान, उसले योग पनि क्षेम पनि भएको सम्पत्ति पनि भगवान्ले, नभएको सम्पत्ति पनि भगवान्ले ल्याइदिनुहुन्छ, जुटाइदिनुहुन्छ र भएको सम्पत्तिको चोर डाँकाले लैजाला भन्ने चिन्ता गर्नु पर्दैन। उसका त्यस्ता प्रश्न आउने मान्छेको पनि बुद्धि नै पहिले नै बदलिन्छ। भगवान् हेर्दा प्रत्येक ईश्वर सर्वभूतानां हृदयेश्वर जुन तिष्ठति, प्रत्येक प्राणीको भित्र हृदयमा भगवान् नै रहनुहुन्छ। त्यस कारणले त त्यो भगवान्ले उसको विचारै परिवर्तन गरिदिनुहुन्छ। कसैले चाहिँ त्यो चोरेर लान आएर रहेछ भने पनि त्यो साँच्चै ज्ञानी तपस्वी हो भने त उसको प्रारब्धै प्रतिकूल रहेछ भने त उसले लैजाला, नत्र चाहिँ त्यो उस त्यहाँ जाने बित्तिकै उसको बुद्धि नै बदलिन्छ। त्यस कारणले त उसले चोर्ने विचारै आउँदैन। ऋषिमुनिहरू भएको ठाउँमा बाघ लिएर बाख्राले सँगै पानी पिउँथे भन्ने कथा छ नि। वास्तवमा पवित्र आश्रममा जाँदाखेरि धेरै पनि मान्छेहरूको साह्रै उग्र पापीको त परिवर्तन हुन गाह्रो छ, अलिकति सानो पाप भएको छ भने हृदय परिवर्तन हुन सक्छ। त्यो तपस्याको शक्तिले वातावरण नै परिवर्तन हुन्छ। त्यसैले नित्ययुक्ता उपासते, नित्य भगवानमा भर परेर उपासना गर्छन्, तिनीहरूले मलाई नभेटाउने कुरै छैन। ज्ञान यज्ञेन चात्यन्तं यजन्तो मामुपासते, तिनले ज्ञान यज्ञले चाहिँ यो यज्ञ गर्छन्। भगवानलाई प्राप्त गर्ने भनेको ज्ञान यज्ञ, तपो यज्ञ, स्वाध्याय यज्ञ, प्रवचन यज्ञ, जुनसुकै यज्ञ हो, निरन्तर तन्मय भएर त्यो काम गर्नु त्यो नै यज्ञ हो। यज्ञ गर्नु भनेको कुनै काममा एकाग्र भएर त्यसमा लागिरहनु नै त्यो यज्ञ हो। त्यस कारणले उनीहरूले ज्ञान यज्ञले चाहिँ कसैले ज्ञान यज्ञले यज्ञ गर्छन्। अर्थात् भगवानको चिन्ता यज्ञ गर्नु भनेको श्वास त होइन, मनका चाहिँ पनि प्राणापानी जुयति भने यज्ञमा योगको शिक्षामा त्यसरी भगवानलाई चाहिँ ध्यान चिन्तन गरेर मनले फुल कल्पना गर्छन्, मनले चाहिँ जल कल्पना गर्छन्, मनैले मानसिक पूजा गर्छन्। त्यो कसैले अनन्य सबैदेखि चाहिँ आफूले कल्पना गरेपछि कल्पना गरेको त्यो फुल पनि हामीले लगाएको फुल चाहिँ भोलि बिहान एकैछिनपछि ओइल्याउँछ, त्यो फुल त कहिले ओइल्याउँदैन। मन पवित्र रहँदासम्म त्यो फुल पवित्रै रहन्छ। त्यस कारण त यसरी कसैले पूजा गर्छन्। ज्ञान यज्ञ चापिने यजन्तो पश्चात यज्ञ गर्दा त्यो हरेक त्यो भनेको के हो, हरेक कर्म के हो, त्यो यज्ञ नै हो। यज्ञ भनेको सङ्गतिकरण भगवान्सित मिलाउने हो त्यो। त्यस कारण त यजन्त समुपासते एकत्वेन पृथक्त्वेन बहुधा विश्वतो भव। मेरो मुख चारैतिर मुख छन्, जुनसुकै 84 लाख योनिका सबै मेरै मुख हुन्, किनकि त्यहाँभित्र सबै परमात्मा म एउटै छु। त्यस कारण त एकत्व नै एउटै परमात्मा भने कसैले एकम सद् एकमेव द्वितीयम एकम सद् विप्रा बहुधा वदन्ति भने एउटै परमात्माको पूजा गरिरहेछ भने त्यही दिव्य व्यापक परमात्मा एउटै भनेर पूजा कसैले पूजा गर्छन् आत्माको ज्ञान चिनेर, जसलाई पूजा मैले उही परमात्माकै सेवा गरेस् भन्ने कुरा बुझिन्छ। बहुतेन सूर्य चन्द्र ग्रह इत्यादिमा ज्योतिषमा तेजको पुञ्ज छ त्यो भने सूर्यलाई पूजा गरे, चन्द्रमालाई पूजा गरे, ग्रहलाई नक्षत्रलाई पूजा गरे, आखिर त्यो भने उसैको विभूति हो, उसैको अंश हुन्, अङ्ग हो। त्यस कारण त त्यसलाई पूजा गर्छन्। कसैले एकत्वले पूजा गर्छन्, कहिले फरक रूप विचारले पूजा गर्छन्। यो चाहिँ एकत्व पृथ्वी बहुधा विश्वतो भगवान, धेरै प्रकारले त्यो विश्वतो मुखम चारैतिर भगवानको मुख छ। अर्थात् हजार सबै प्राणी 84 लाख प्राणीहरूको चाहिँ 84 लाख मुखहरू छन्, ती सबैभित्र रहेको चेतन तत्त्व एउटै हो। उसलाई जसरी यज्ञ गरे पनि यज्ञ चाहिँ उसैको हुन्छ। चाहियो एकाग्रता हुनु पर्यो, तन्मयता हुनु पर्यो, जुनसुकै रूपबाट जसरी गरे पनि त्यो परमात्माकै यज्ञ गर्छन्। तर वास्तवमा अहम क्रतु, किनकि त्यो यज्ञ कसरी गर्छन् त भन्दा यहाँ बुझ्नुपर्ने छ। यज्ञ कसरी गर्छन् त अहम क्रतु, म नै वैदिक यज्ञ हुँ। वेदले जुन यज्ञ गर्न भनेको छ पुरोटा उस चाहिँ मतलब वेदले बताएको चाहिँ वैदिक यज्ञहरू छन्। अहम यज्ञ अरू स्मार्त यज्ञहरू छन्, देवता पूजन, देवताको पूजा, अतिथि सेवा अनि इत्यादि पनि चाहिँ जुन शास्त्रको चाहिँ गुरु सेवा इत्यादि छन्, यिनी पनि यज्ञ हुन्। अहम क्रतुरहम यज्ञ, स्वधा, स्वधा पनि म हुँ, स्वाहा पनि म हुँ, पितृलाई अर्पण गर्ने स्वधा पनि म हुँ, औषध के अरे स्वधा पनि म हुँ, स्वाहा पनि म हुँ, जुन अर्पण गरिन्छ धव्य पदार्थ त्यो पनि म हुँ। अनि हव्य हवन गर्ने वस्तु पनि मन्त्र हो, मन्त्र पनि म नै हो, परमात्मा स्वरूप नै मन्त्रबाट प्राप्त हुने त्यो परमात्माको स्वरूप मन्त्र हम। अहमिवान्य अग्निरहम हुतम, अहम आज्यम अहम अग्निरहम हुतम, म नै अग्नि हुँ, म नै हव्य हुँ, म नै होम हुँ, क्रिया हुँ। अब यो के भनेको सबै म नै हुँ भनेको वास्तवमा के हो भने पुर्ख एवेत गुं सर्वम यद्भूतम यच्च भावम, एउटै परमात्मा कर्ता करण कर्म सबै भएको, कर्ता पनि उही बनेको, साधन पनि उही बनेको, कर्म पनि उही हो। त्रिपुटी छ, जे बनेको त्यो आखिर एउटै परमात्मा नै बनेको। जन्माद्यस्यमा यसको व्याख्या गरिएको छ। उही परमात्मा सामान लिएर, मिस्त्रीले सामान खोजेर लिएर आएर उपकरणको साधनले चाहिँ यन्त्रहरूको बलले बनाएको होइन, उपकरण पनि उसैले उही बनेको हो। मेसिनहरू पनि अर्थात् उपकरण भनेपछि मेसिनहरू पनि उही बनेको हो, अनि साधन उपादान कारण पनि उही बनेको हो, र कर्ता पनि आफू नै बनेको हो, कर्म पनि बनाउने कर्म पनि आफू नै बनेको हो, त्यसमा भएको चेतना उसैले भरिदिएको हो। त्यस कारण यो सबै जब सबै म हुँ भनेपछि हरेक कुरा यज्ञ, हरेक कुरा यज्ञ हो। तर यो यज्ञ हो भनेर बुझ्नु पर्यो। यो सबै कुरा परमात्माको हो, सबै जे छ उसैको हो भन्ने भावनाले भित्री मनले बुझ्यो भने सबै कुरा यज्ञ नै हो, त्यो यज्ञ नै बनिहाल्छ। पिताहमस्य जगतो धाता माता धाता पितामह। पिताहम अस्य जगत, म यसको जगतको पिता हो, किनकि मैले नै उत्पादन गर्छु, जन्माउँछु। माता मैले चाहिँ आमा पनि हो, तिनलाई पोषण गर्ने, दुध खुवाएर चाहिँ हुर्काउने के पोषण गर्ने पनि माता हो। पोषण गर्ने पनि लता औषधि इत्यादिको माध्यमबाट परमात्मा नै बनेको, उसबाट पोषण गर्ने पनि माता पनि मै हुँ। धाता माता धाता कर्मफल विधाता, धाता भनेको कर्मको फलको नियन्त्रक पनि मै हुँ। यो कर्म गरे यो फल प्राप्त हुन्छ भनेर कर्मको व्यवस्थापन, कर्मको फलको निर्धारण गर्नेवाला पनि म हुँ। पितामह, बाउको बाउ पनि ब्रह्माको पनि पिता म नै हुँ, सबैको परम पिता म नै हुँ, पिता हुँ है। वेद्य जान्नुपर्ने परम तत्त्व भनेको म मात्रै हुँ। म परमात्मालाई चिनेपछि जान्न पर्ने, परमात्मालाई चिनेपछि सबै चिनियो। एक साधे सब सधे, सब साधे सब जाए, सबैलाई सिद्ध गर्छु भन्दाखेरि एउटा पनि सिद्ध गर्छ भ्यागुताको धार नै कहिले पुग्दैन। एउटा त्यो परमात्मालाई चिनेर सबैतिर त्यो परमात्मा हो भनेर एउटालाई एक ठाउँमा पूजा गर्दैन, उही भगवान्को भावनाले पूजा गरेपछि सबैले पाउँछन्। अहङ्कार ऋक्साम यजुर्वेद, म ओङ्कार हुँ, प्रणव छन्दसाम वेदहरूमा म ओङ्कार हुँ भनेपछि ओङ्कार भनेको त्यो ब्रह्म, अक्षर ब्रह्म पनि म हुँ, अक्षरको रूपमा ब्रह्म पनि म हुँ, अक्षर ब्रह्म अविनाशी ब्रह्म म नै हुँ। ऋग्वेद पनि यही मै हुँ, यजुर्वेद पनि मै हुँ, सामवेद पनि मै हुँ, ऋग्वेदबाट प्राप्त हुने पनि मै हुँ, यजुर्वेद सामवेदबाट प्राप्त हुने पनि मै हुँ, किनकि म नै सबै बनेको हुँ। कर्ता कारण कर्म सबै परमात्मा नै हो। यो भित्रबाट म कर्ता हो भन्ने भावना भएन भने मान्छेमा त्यो बन्धन हुँदैन, अहङ्कार पनि हुँदैन। जस्तै एउटा फेरि यहाँ आफ्नो कुरा दोहोऱ्या अलिक अनुचित लाग्ला, तर यथार्थ कुरा मैले के भन्छु भने मेरो गुरुजी हुनुहुन्छ, न्याय व्याकरण वेदान्तको धुरन्धर गुरु हुनुहुन्छ, अनि पूज्यपाद गुरुजी महाराज प्राध्यापक प्राचार्य निम्बार्क महाविद्यालय वृन्दावनको। उहाँले एक दिन मलाई भन्नुभयो, बाबु तिमी यत्रो आधुनिक विषय पनि धेरै जानेको छौ, कुरान बाइबल मार्क्सवाद सबै राजनीति सबैको कुरा अध्ययन गरेका छौ, भागवत लगभग कण्ठस्थै छ, उहाँले उहाँका शब्द, तर तिमी चाहिँ वास्तविक मैले यदि जानेको छु भने घमण्ड देखिदिने नि मैले भन्दा मलाई साह्रै खुसी लाग्यो। वास्तव आफ्नो प्रशंसा त जो पनि खुसी हुन्छ, तर वास्तवमा के हो भने मैले के महसुस गरेको छु भने यो मैले भागवत याद गरेर भएको होइन, वास्तवमा त्यो प्रभुको कृपा भयो, मेरो आँखा कमजोर हुँदै गएको छ, मेरो प्रारब्ध यस्तै रहेछ, त्यो आँखा कमजोर भयो, यसलाई चाहिन्छ भने प्रभुले यो व्यवस्था गरेको, प्रभुको कृपा भएको गुरुदेव, यो वास्तवमा मैले गरेर भएको होइन। मलाई भागवत पढाउने गुरुजीले पनि भन्नुहुन्थ्यो, बेटे तुमने भागवत इस जन्म में नहीं पूर्व जन्म में पढी भने गुरुजी पढाउने गुरुले पनि भागवत पढाउँदा भन्नुभएको, उहाँले पढाउँदै जाने, मलाई त्यो याद हुँदै जाने, त्यस्तो भएको थियो। त्यस कारण त ममा यो भागवतको याद भएको कुरा मलाई कर्तृत्वको अभिमान बिल्कुलै छैन। मैले गरेँ भने जुन दिन म त्यो अभिमान आयो, मलाई विश्वास छ मेरो सबै बल्ब फ्युज भयो भने सबै हराउँछ, किनकि कर्ता उही हो, उसैले व्यवस्था गरेको, अनि मैले चाहिँ घमण्ड गरेको हुन्छ। बच्चा जन्मनुभन्दा पहिले आमाको स्तनमा चाहिँ दुध भरिन्छ, उही परमात्माले व्यवस्था गरे त हो। त्यस कारण त मलाई पनि उसैले व्यवस्था गरेको, म त झन् कृतकृत्य हुन्छु। ओहो प्रभुलाई यो कृपा नभए अहिले म कसरी प्रवचन गर्न सक्ने थिएँ। त्यस कारण त यसरी हरेक कणमा हरेक क्षणमा भगवानको कृपाको अनुभूति गर्न सक्ने भयो भने हामी संसारको बन्धनबाट धेरै धेरै टाढा हुन्छौँ, धेरै सजिलो हुन्छ आफूलाई चिन्नको लागि। नत्र मैले गरेको भन्ने भावना हुने बित्तिकै आफूलाई कर्ता सम्झ्यो, कर्ता सम्झे जतिसुकै ठुलो विद्वान भयो भने अहङ्कार आउँछ आउँछ। मलाई त्यति प्रभुको कृपा, हे प्रभु मलाई त्यो घमण्ड नआइदियोस् भन्ने म सधैँ भगवान्सित प्रार्थना गर्छु। आयो भने त्यो सिद्धि हो, किनकि त्यसपछि मेरो बाँकी रहँदैन, मलाई विश्वास छ। अहम गतिर्गतिमताम, गतिमताम गतिशीलहरूमा म गति हुँ। सबै जुन गतिशील ग्रहहरू छन् तिनको गति पनि है म नै हुँ। जुन गति छ, गतिशील छन् तिनको म गति हुँ। सूर्य हिँड्छन्, चन्द्रमा हिँड्छन्, पृथ्वी पनि अब चाहिँ पृथ्वीले अचला त पछि भनेको छ, नत्र 67,000 किलोमिटर प्रति घन्टा हिँड्छ भने पृथ्वी उसले विज्ञानले भनेको छ, देखिएको छ र अन्तरिक्षमा गएर देखिन्छ भन्छन्। अब गति अरू चाहिँ फेरि सूर्य पनि गतिमान छ भनेको छ, उसले आकाशगङ्गाको परिक्रमा गर्छ भनेर विज्ञानले भन्छ। आफ्नो अरू ग्रहको गएर परिक्रमा गर्दैन, आकाशगङ्गाको ग्यालेक्सी भन्छ नि, आकाशगङ्गाको परिक्रमा गर्छ भन्छन्। सबै गतिमान छन्, ती सबैलाई गति दिनेवाला पनि म गति दिनेवाला पनि म नै हुँ। प्रभु म सर्वसमर्थ प्रभु, प्रभु भनेको सर्वसमर्थ म नै हुँ। निवास हो, सम्पूर्ण प्राणीहरू बस्ने जगन्निवास, जहाँ जगन्निवास हो, वसुदेव सत्मनि जगन्निवास हो, जहाँ जसको पेटभित्र सारा प्राणीहरू गएर प्रलयसम्म सबै बस्छन्, त्यो जगन्निवास म नै हुँ। निवास जगन्निवास म नै हुँ। शरणम सबैको सहारा, सबैको विपत्तिहर्ता म नै हुँ। सबैको सुहृद, सबैको हृदयभित्र रहने सबैको असल हृदय भावना भरिदिने त्यो सुहृद पनि म नै हुँ। प्रभव सबैको उत्पत्तिको स्थान जहाँबाट उत्पन्न हुन्छ त्यो प्रभव पनि कारण पनि म हुँ। प्रलय नाशको संहार पनि म नै हुँ, किन संहार गर्ने पनि प्रभुकै शक्तिले नै हुने, संहार पनि म नै हुँ। स्थानम सबैको आधार पनि सबै अडिने ममा नै सबै पृथ्वी अडिएको छ, मेरै शक्तिमा अडिएको छ। सबै ग्रह गण सबै जति छन् ती सबै मेरै उसमा अडिएका छन्। पृथ्वी केमा अडिया छ, के अडिया छ, सबै एकअर्का संसारहरू सबै ग्रहहरू उपग्रह सबै छन्, यी सबै अडिएका छन्। कसमा भने सबै ममा अडिएका छन्। देख्दाखेरि एकअर्काको निश्चित दूरीमा चाहिँ एउटाले अलिकति पनि ठाउँ फेरिदिने हो, सबै डामाडोल हुन्छ। तर कसरी नियन्त्रित भएर सबै ग्रह चलिरहेका छन्। त्यस कारण त यो कुरा बडा यो स्थानम निधानम सबैको आधारमा, निधानम भनेको करुणा निधानमा सबैको आधारमा नै बीज अव्ययम म अविनाशी बिउ पनि म नै हुँ। अविनाशी बिउ अरू बिउहरू नासिन्छन्, अहिले हामीले बनाएर राखेको बिउ पनि नासिन्छ, तर अव्ययम अविनाशी बिउ परमात्मा म नै हुँ, अरू सबै नासिन्छन्। तपस्वहम अहम वर्षम, म तपस्या हुँ, मैले तपाम्यहम, मैले नै तपाम्यहम अहम वर्षम, वर्षामा चाहिँ मैले वृष्टि गराउँछु। एकदम वर्षा गराउने पनि म यो सूर्यले चाहिँ पानी सोच्ने, सोचेर वर्षा गराउने हो। तपाम्यहम तपाम्यहम तपामहम्यहम वर्षम, मैले नै तपामी वर्षाको माध्यमबाट सबैलाई तपाउँछु, वर्षाको लागि मैले तपाउँछु। वास्तवमा वर्षा गराउनलाई सूर्यको माध्यमबाट पानी सोच्नुहुन्छ। सहस्र गुणमा श्रेष्ठौँ प्रजानमे भूत्यर्थम सत्तावि बलिमग्रहित सहस्र गुणमा श्रेष्ठम माधव तेह्र समय कालिदासले भन्नुहुन्छ नि रघुवंश प्रथम सर्गमा। त्यति जस्तो भगवान्ले चाहिँ सूर्यको उसबाट चाहिँ सूर्यको माध्यमबाट जल सिच्नुहुन्छ, खोस खोस तान्नुहुन्छ, अनि बाफ बन्छ, बाफबाट बादल बन्छ, बादलबाट फेरि वर्षा हुन्छ। यसरी मैले वर्षा गर्ने पनि म नै हुँ। निर्णय बिस्र पहिले तान्छु अनि विसृजामि फेरि त्यो पानी मैले दिन्छु। विसृजामि विश्रामी पुनः पुनः अमृतम चैव मृत्युश्च, म अमृत पनि म नै हुँ, मृत्यु पनि म नै हुँ। अमृत सबैलाई चाहिँ पुज्नेलाई म अमृत हुँ, नपुज्ने उल्टो बाटो लानेलाई म मृत्यु पनि हुँ। मृत्यु पनि भइरहेको छ, जन्म पनि भइरहेको छ। अमृत हो, अमृत परमात्मा अमृत हो भने सत्यलाई चिन्यो भने हो कहिले पनि मर्दैन, मरे पनि मैसित मिसिन्छ। अब मृत्यु जसले चिनेन ऊ चाहिँ जिउँदै भएर पनि मृत्यु नै छु, नरकै ढोका नरकै बाटो गइरहेको छ। म मृत्यु पनि हुँ, अमृत पनि हुँ। सत सच्चाहम अर्जुन, म सत पनि हुँ, असत पनि हुँ, अर्थात् सत पनि हुँ, कार्य पनि हुँ, कारण पनि हुँ, असत भनेको कार्य पनि हुँ। कारण चाहिँ सत हुन्छ, नित्य हुन्छ, असत भनेको कार्य चाहिँ अनित्य हुन्छ। घैँटोहरू अनित्य हुन्छ, घैँटो फुट्छ तर माटो फुट्दैन, माटो चाहिँ फेरि माटै बन्छ। त्यस कारण त सत पनि असत पनि मै नै हुँ। माटोबाट चाहिँ घैँटो बन्ने पनि माटो पनि मै हुँ, माटोबाट घैँटो बनेको पनि मै हो, घैँटो फुटेपछि बन्ने रहने माटो पनि मै नै हो। त्यस कारणले गर्दा यो सबै म हुँ है। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ भर परेपछि कल्याण हुन्छ, सबै जगतको कल्याण हुन्छ। हरे नमः। बाँकी भाग अर्को भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।